यो चाहिँ सेलिब्रेटी हो है गाइस हाम्रो घरको। म त पोखरा आएर नि नुहाइ धुवाइ गरेर बजार सजार डुलेर आइसकेँ है गाइस। अनि आज चाहिँ हाम्रो दर्शनको बर्थडे हो, अनि त्यही भएर अब चाहिँ हामी यहाँ के के गर्ने यहाँ गर्दै। यिनी चाहिँ नि प्रणाम, हेलो भन्दै बाबु, हेलो भन्दैन। आफू नि हाई गाइस भन।
Hello guys, hello.
सन्चै हुनुहुन्छ भन बाबु। गुड गर्दैन, गुड गर्दैन। यहाँ चाहिँ सोनीले के के कटिङ गर्दैछ है, गरिसक्यो सोनी? ए चाहिँ नि यो चाहिँ भरे तरकारीको लागि लोकल कुखुराको मासु, अनि चाहिँ फलफुल अक्रम बक्रम। ल यो साथीहरू, अब एकछिनपछि भेटौँला है। ल साथीहरू, अहिले चाहिँ अब हाम्रो चाहिँ नि कुकिङ सबै सिद्धिसक्यो। अब म यो मटर छोडाउँछु, पनिर र मटर गर्ने, भेजहरू कोही होइन, फेरि एक दुईजना भेज पनि निस्किन सक्छ नि त, त्यही भएर। अनि त्यही हो आजको हाम्रो दर्शन गुरुङको बर्थडे। अहिले पछि म बर्थडे पनि देखाउँछु है तपाईँहरूलाई। अब म चाहिँ रोटी हाल्न लागेको, चार पाँचवटा त हालिसकेँ, उहाँ लैसकेँ नाङ्लोमा। अब यहाँ चाहिँ नि फेरि के, अब यहाँ ठाउँ छैन नि त, अनि त्यही भएर अब यहाँ फेरि रोटी चाहिँ नि यहाँ फेरि मेरो रोटीहरू त यस्तो हुन्छ क्या, झुम्का लगाएको रोटीहरू धेरै हुन्छ।
ओए ल, सेलरोटी बन्दैछ यहाँ। ल ल, बनाउने मान्छे यही नै हुन्, बनाउन लाग्छ छैन मान्छेहरू त।
म मान्छे र कला, मान्छे जस्तो भने मेरो कला चाहिँ अलिअलि छ क्या यहाँ।
भयो।
अर्को पनि।
अर्को पनि ल।
तेल चाहिँ एकदम खारिनुपर्छ क्या रोटी हाल्ने बेलामा।
हजुर।
तेल खरिएन, दाम खरिएन भने चाहिँ राम्रो हुन्न क्या फेरि।
ल खर्यो खर्यो खर्यो। नमस्ते ल।
नमस्ते।
दर्शन र दर्शनको साथी बर्थडे मनाउन आउँदैछ आज। है।
अब अर्को रोटी है त।
ग्रेसीलाई देखा राजी। Nice, very nice.
यस्तो हुन्छ कि मेरो रोटी चाहिँ च्याप्प गर्नै जान्दिनँ, जति गरे नि।
भर्खरै खाँदा त मिठो होला त, भरे साह्रो हुने हो कि के हो यो?
हुन्न साह्रो, मैदा मिसाएको रोटीहरू साह्रो हुन्छ के अरे।
ए हो? के के मिसाएको नि?
यो चाहिँ गाउँको चामल, दमदमे गाउँको चामल।
अब लोकल चामल?
अँ, लोकल चामलमा अलिअलि सुजी हालेछ, त्यही हो। अनि अलिअलि अब घिउ, चिनी होइन, अनि घेमै, चिप्ले भन्छ है साथीहरू, घेमै भनेको होला फेरि गुरुङ भाषामा चाहिँ घेमै भन्छ क्या त्यसलाई।
आइज।
रोटीको दबाई त्यो हाल्नुपर्छ त्यसमा चाहिँ, रोटीमा चाहिँ। अब हुन त जान्नेहरूले त त्यो नहाले पनि गरिदिन्छ कि त्यो कस्तो के गर्नुपर्छ अलि थाहा भएन हामीलाई चाहिँ नि। फेरि हामी अलिकति कलाले भरिपूर्ण भएको भएर।
ए हो, ओहो, हजुर।
विशालको छोरी रहेछ कि कुदिरहेको।
शान्तिको छोरी नि यहीँ पर्छ नि छोरा।
छोरा त नि, त्यही त नि।
विशालको छोरी हो?
अँ, विशालको छोरी बा भन्छ। ओ यहाँ रहेछ।
ल लास्ट रोटी हो ल। ल यो जाममा एकदम बवाल हुनुपर्छ यो रोटी।
यस्तो चाहिँ फेरि तपाईँहरूलाई एउटा कुरा थाहा छ कि थाहा छैन, सुरुको दुई तिनवटा रोटी हाल्दाखेरि कोही मान्छे आउने, बाहिरबाट आउने अथवा यहाँ रोटी हाल्दा गर्दा कोही मान्छे बाहिर जाने भयो भने रोटी बिग्रिन्छ भन्ने एकदम पुरानो के हुन्छ नि, बुढापाकाहरूले भन्छ। तपाईँहरूलाई यस्तो के लाग्छ भन्नुहोस् है कमेन्टमा।
यी सब भन्ने कुरा हुन् के, मान्छे त आयो नि त भर्खरै, यो त बन्छ कि बन्दैन हेरौँ न, अब यहाँ थाहा पाइहाल्छ नि। अलिक बढी भनेर राख्नु भनेको। ल सविताहरू बाहिरबाट आयो भर्खरै।
होइन होइन, अब त यो त अलमोस्ट अब आधा भइसक्यो नि त।
ए त्यस्तो सुरुमा?
अनि सुरुमा के त्यो भर्खर दाउन बसालेर दुई तिनवटा यस्तो हाल्छ नि, त्यति बेला हो के यस्तो हुन्छ क्या साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ है भन्नुहोस् है।
हरि भयो त है। ल यही बन्द गर्न चाहन्छु अब यो रोटी हाल्ने कार्यक्रम।
अनि रोटी हालिसकेपछि देखाउँछ है तपाईँहरूलाई कति हाले कस्तो हाले भनेर।
Bye bye.
Bye bye.
एउटा बज्छ एउटा बज्दैन, ढिलो हुन्छ।
दर्शनको केक काट्ने कार्यक्रम हुँदैछ है अहिले चाहिँ है बबिता दिदी।
साह्रो रहेछ।
अनि बलियो हुनुपर्छ नि, खानेकुरा नखाएर हो क्या।
ल कस्तो दामी भ्लग गर्छ के।
एउटा प्लेटमा राखेर पठाइदिनु न त त्यसलाई।
पहिला मैले
बर्थडे बोयले होला नि।
ए बर्थडे बोय त नाइस नाइस अझै। त्यस्तो गर्ने होइन दर्शन। एट खोइ कहाँ गयो? ए बोलिसकेको हो। ल बाजेलाई अब दर्शन।
ए पाइन्न पाइन्न, सबै खानुपर्छ।
भयो, त्यति भयो भने चाहिँ बाबु।
साह्रो रहेछ।
अनि बलियो हुनुपर्छ नि, खानेकुरा नखाएर हो क्या।
परीले कस्तो दामी भ्लग गर्छ के।
एउटा प्लेटमा राखेर पठाइदिनु न त त्यसलाई।
पहिला मैले
बर्थडे बोयले होला नि।
ए बर्थडे बोय त नाइस नाइस अझै। त्यस्तो गर्ने होइन दर्शन। एट खोइ कहाँ गयो? ए बोलिसकेको हो। ल बाजेलाई अब दर्शन।
ए पाइन्न पाइन्न, सबै खानुपर्छ।
ओ
Happy birthday to you.
ओए भाउनु चाहिँ।
ओके। के भनेछ आम्मा? ल साथीलाई खुलायो दर्शनले? ए रीति गुरुङलाई खोइ त नि विशाल। ए त्यो त उता आफ्नै छ उसको फेरि। यो चाहिँ हाम्रो सबै आज रिवाजले नि।
बाहिर भयो नि खाना दिनु।
ऊ त आफ्नै दुनियाँमा छ नि। अब बाजेको पालो, बाजेले गर्नु न।
ल हे बर्थडे है। पछि दिनुपर्छ ल।
ए त्यस्तो भन्नु नि जान्ने कहाँ जाने होला।
हजुर, हेरेको त हो।
ल मामा कता हो? मामाले लगाइदिने अब। मामाको गिफ्ट त अघि नै बोकेर हिँड्दै थियो के अरे, घाँ पुऱ्यायो। गिफ्ट कहाँ गयो मामाको त? ल अब आथेको टर्न। हो। ए ल, परी बहिनीले दर्शन दादालाई गिफ्ट हो। खै बहिनीलाई नि केक खुलाउ दर्शन, बहिनीलाई नि केक खुलाउ। ल मामाको पालो, ल छिटो। देब्रे पार्टीहरू हो कि सबै देब्रे। मामा त सुटकेस बोकेर आएको छ है अब। अघि नै त्यो बोकेर उहाँ साथी लिन गइसक्यो।
लाउ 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 न दिदीलाई केही म त्यो मम्मीलाई दिन्छु यता, यहाँ म लगाइदिन्छु। लाउन मन लाग्यो नि।
Thank you मामा भन न।
नमस्ते छैन।
ओहो, सुटकेस। ल।
बच्चा त
फेरि हेरिहालेँ, किन यति फास्ट हो भनेको के। ल। बल्ल भनेको जस्तै बाइट पाएँ दर्शनले। ए।
यहाँ राखिदिइसकेछ यसले।
ए ल।
यत्तिकै पैसा मात्रै थियो।
त्यहीँ होइन, 500 यहीँ आएको थियो त।
अँ, यहीँ थियो कि है।
भर्खर त्यहीँ थियो। ल भयो, अहिले त्यहीँ जम्मा भइसक्यो क्या, अब त्यो छोडिदेऊ। अँ।
त्यही हो। तिमीले राखिदिएको हो? किन जान्ने भएको तिमी?
खाजा दिने कार्यक्रम हुँदैछ हाम्रो। यो चाहिँ आलुदम, त्यो रोटी, यो चाहिँ रोस्ट हो, अनि यो चाहिँ केक हो, अनि यो चाहिँ प्राउन हो। ससेज खै सबिता दिदी यहाँ? अनि यो के हो? ए, यो पनि रोस्टै हो। यो चाहिँ ससेज ल, अनि यो चाहिँ पिनट।
यो चाहिँ अब हाम्रो दर्शन भाइको बर्थडेको खाजा। रोटी चाहिँ हामी सेयरिङमा, अरू चाहिँ केयरिङमा।
कोक भए नि हुन्छ क्या नत्र।
अनि दर्शनको बर्थडे पनि सिद्धियो, आजको दिन पनि सिद्धियो। अब हामी चाहिँ नि अब गुड नाइट गर्ने हो। अब चाहिँ सुत्न लागेको साथीहरू, हाम्रो अब खानपिन सबै भइसक्यो, पाहुनाहरू पनि सबै गइसक्नुभयो। अब हामी अब अर्को भ्लगमा भेटौँला। Okay, bye bye, take care सबैजना, गुड नाइट, शुभरात्रि। अब see you in next vlog. अनि जाँदा जाँदै के भन्न चाहन्छु भने मेरो भ्लगलाई लाइक, कमेन्ट, सेयर, अब मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। Okay, bye.